हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको लेभल 4 र 5 को लागि म्याथमेटिक्सको स्पेशल सेट 4। यसमा हामी 5वटा महत्त्वपूर्ण र मिसलिनियस क्वेसनहरूको चर्चा गर्नेछौँ। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Question number 1. A and B can separately do a piece of work in 20 and 15 days respectively. A लाई कुनै काम गर्न 20 दिन लाग्छ, B लाई त्यही काम गर्न 15 दिन लाग्छ यदि उनीहरूले अलग-अलग काम गरे भने है त। They worked together for 6 days, उनीहरूले सँगै 6 दिनसम्म काम गरे। After which B was replaced by C, त्यस पछाडि B लाई चाहिँ हटाइयो कामबाट र त्यसको सट्टामा C लाई लगाइयो है त। If the work was finished in next 4 days, यदि बाँकी रहेको काम नेक्स्ट 4 दिनमा सकियो भने in how many days C alone could do the work, C एक्लैलाई so काम गर्न कति दिन लाग्छ यो हामीले निकाल्ने है त। सो यहाँबाट हामीलाई एउटा कुरा स्पष्ट छ कि उनीहरूले सँगै 6 दिनसम्म काम गरे भनेर है त। सो 6 दिनमा कति काम भ्याएका होलान् पहिला त्यही निकाल्छौँ हामी। सो यसरी डाइरेक्ट लेखिरहेको छु म, A can do 1/20 work, 1/20 काम इन 1 डे, एक दिनमा यति काम गर्न सक्छ उसले। त्यसै गरेर B को एक दिनको efficiency, B can do 1/15 work in 1 day, B ले चाहिँ एक दिनमा यति काम गर्न सक्छ है त। अब उनीहरूले सँगै काम गरे भने A plus B can do 1/20 plus 1/15, यसको एलसिएम आइहाल्छ हाम्रो 60। सो 23 आउँछ, 15 4 आउँछ, सो टोटल भयो 7/60 काम, 7/60 वर्क इन कति दिन, एक दिन है त। तर प्रश्न अनुसार उनीहरूले कति दिन काम गरेका छन्, 6 दिनसम्म काम गरेका छन्। सो यसको मतलब A plus B can do, A र B ले मिलेर 7/60 इन्टु 6, मतलब 6 ले 60 लाई काटिदिने हो भने 7/10 भयो। त 7/10 काम गरेका रहेछन् कति दिनमा, 6 दिनमा है त। अब हामी निकाल्छौँ रिमेनिङ वर्क, बाँकी रहेको काम कति रहेछ त, 1 माइनस सकिसकेको काम बराबर 3/10 काम बाँकी रहेछ। अब यो बाँकी रहेको काम चाहिँ कसले पुरा गर्यो भन्दाखेरि ए र सी ले मिलेर है त, किनभने बी लाई त हटाइयो। कति दिनमा, 4 दिनमा। त्यसो भए हामी लेख्न सक्छौँ A plus C can do 3/10 work, बाँकी रहेको काम कति दिनमा पुरा गरे उनीहरूले, 4 डेजमा पुरा गरे। त यहाँबाट हामी निकाल्न सक्छौँ A plus C can do, अब 4 दिनमा यति काम गरे भने एक दिनमा कति काम गरेका होलान् त्यो निकाल्नको लागि 4 ले यता गुणा गरिदिने हो। सो यो भइहाल्छ 3/40 वर्क इन 1 डे, यो हामीले निकाल्यौँ है त। अब यो किन निकाल्यौँ हामीले, किनभने हामीसँग ए को एक दिनको भ्याल्यु छ र त्यस पछाडि ए प्लस सी को पनि एक दिनको भ्याल्यु हामीले निकाल्यौँ। अब यदि ए प्लस सीबाट यो ए को भ्याल्युलाई घटाइदिने हो भने कसको बाँकी रहन्छ, फेरि सी को बाँकी रहन्छ र त्यस पछाडि हाम्रो एन्सर आइहाल्छ। त्यसैले अब हामी लेख्न सक्छौँ सी can do, C को निकाल्नको लागि के लजिक भयो भन्दाखेरि ए प्लस सी को एक दिनको भ्याल्युबाट मतलब 3/40बाट ए को एक दिनको भ्याल्यु घटाउने, त्यो कति हो 1/20। त यसको एलसिएम लियो भने 40 आइहाल्छ, 3 जस्ताको त्यस्तै 20 दुनी 40, सो यो भइहाल्छ 1/40 का 1/40 वर्क कति दिनमा, एक दिनमा। त्यसो भए पुरै काम गर्न कति लाग्ने रहेछ, C can do whole work, पुरै काम कति दिनमा गर्न सक्छ उसले, 1/40 को रेसिप्रोकल गरिदिने हो भने 40 दिन आइहाल्छ। 40 दिनमा उसले पुरै काम सकाउन सक्छ है त। खासै गाह्रो छैन, हेर्नुहोस् एकपटक कसरी गऱ्यौँ हामीले। सुरुमा हामीले ए प्लस बी को भ्याल्यु निकाल्यौँ एक दिनको, पछि 6 दिनको निकाल्यौँ हामीले, किनभने उनीहरूले 6 दिनसम्म सँगै काम गरेका छन्। अनि हामीले निकाल्यौँ रिमेनिङ वर्क। यो रिमेनिङ वर्क कसले पुरा गर्छ फेरि, ए प्लस सीले है त। बीलाई त हटाइयो, कति दिनमा, 4 दिनमा। त्यसो भए एक दिनमा कति गर्छ, 3/40। अब सी को भ्याल्यु कसरी निकालिन्छ, ए प्लस सीबाट एलाई घटाएर। सो ए प्लस सी को भ्याल्यु हो 3/40 अनि ए को भ्याल्यु हो 1/20। यसको एन्सर आइहाल्छ 1/40। यो चाहिँ एक दिनको काम हो। त्यसो भए पुरै काम गर्न कति लाग्छ भनेर सोधेपछि 1/40 को रेसिप्रोकल मतलब उल्टा गरिदिने हो, त्यो हुन्छ 40/1।
यसको मतलब 40 डेज लाग्छ है त। Question number 2, A, B and C can do a piece of work in 36, 54 and 72 days respectively. A, B र C ले कुनै काम 36 दिन, 54 दिन र 72 दिनमा गर्न सक्छन् क्रमशः। They started the work, उनीहरूले काम सुरु गरे सँगै, but A left 8 days before the completion, काम सकिनुभन्दा 8 दिन अगाडि चाहिँ A ले छोड्यो, while B left 12 days before the completion, काम सकिनुभन्दा 12 दिन अगाडि चाहिँ B ले छोड्यो। A ले 8 दिन अगाडि छोड्यो, B ले 12 दिन अगाडि छोड्यो है त। अनि यहाँ सोध्दैछ हामीलाई how many days C work for, C ले कति दिनसम्म काम गरेको होला, यो हामीले निकाल्ने है त। अब यो प्रश्नलाई धेरै तरिकाले गर्न सकिन्छ। म तपाईँलाई एउटा राम्रो तरिका सिकाइदिन्छु, एक्जाममा आयो भने यही तरिकाबाट गर्नुहोला, अलिक सजिलो हुन्छ तपाईँलाई त। जस्तै तपाईँ सुरुमा यो बुझिहाल्नु, मानौ हामीले एउटा लाइन खिच्यौँ यसरी, यो स्टार्टिङ पोइन्ट हो, तिनटैले सँगै मिलेर काम गरिरहेछन्। त्यस पछाडि यहाँनिर यो फिनिसिङ पोइन्ट हो, यहाँ पुगेर काम सकिन्छ। अब यहाँनिर प्रश्न अनुसार एउटा कुरा स्पष्ट छ कि एले 8 दिन अगाडि छोड्यो, बीले 12 दिन अगाडि छोड्यो, अन्त्यसम्म नछोड्ने व्यक्ति भनेको सी रहेछ। त मानौ सीले एक्स दिनसम्म काम गर्यो है त, सीले एक्स दिनसम्म काम गर्यो, अथवा तपाईँ यो बुझ्नु कि पुरै काम सकाउन एक्स दिन लाग्यो भनेर बुझ्नुहोस् है। त्यसो भए बीले 12 दिन अगाडि छोड्नुको मतलब, मान्नुहोस् यहाँनिर पुगेर बीले यदि छोड्यो अरे, बीले छोड्नुको मतलब को को बाँकी थिए यो पोइन्टमा? केवल ए र सी मात्र बाँकी थिए। सो बीले 12 दिन अगाडि छोड्यो अरे, यो दूरी भनेको 12 दिन हो भनेर बुझ्नुहोस्। सो यसको मतलब बीले कति दिनसम्म काम गरेको रहेछ भन्दाखेरि एक्स माइनस 12 दिनसम्म काम गरेको रहेछ यो बीले। अब ए को पालो, एले 8 दिन अगाडि छोड्यो अरे, मानौ यो दूरी यदि 8 हो भने यहाँनिर चाहिँ एले छोडेको रहेछ, सो सी मात्र बाँकी रहेछ। सो हामी भन्न सक्छौँ एले कुल कति दिनसम्म काम गरेको रहेछ भन्दाखेरि एक्स माइनस 8 दिनसम्म काम गरेको रहेछ एले है त। एकचोटि दोबारा सुन्नुहोस्, सुरुदेखि अन्त्यसम्म नछोड्ने व्यक्ति भनेको सी हो। त्यसैले हामीले मानौ सी को भ्याल्यु एक्स भनेर सपोज गऱ्यौँ, सीले एक्स दिनसम्म काम गर्यो अथवा पुरै काम सकिन एक्स दिन लाग्यो। त्यस पछाडि बीले चाहिँ 12 दिन अगाडि छोड्यो, यसको मतलब बीले कति दिनसम्म काम गर्यो? एक्स माइनस 12। अनि एले चाहिँ 8 दिन अगाडि छोड्यो, यसको मतलब एले कति दिनसम्म काम गर्यो? एक्स माइनस 8 है त। बस यही लजिक अनुसार हामी यो प्रश्न हल गर्छौँ। सो अब यहाँ लेखौँ है त, let C worked for x days, नेपालीमा भन्दाखेरि मानौ सीले एक्स दिनसम्म काम गर्यो, then त्यसो भए B worked for x minus 12 days, 12 दिन अगाडि छोड्यो, त्यसैले हामीले 12 दिन कम गरिदियौँ। अनि A worked for x minus 8 days, 8 दिन अगाडि छोड्यो, सो 8 दिन कम गरिदियौँ। अब प्रश्नमा के भनिएको छ, एलाई एउटा काम गर्न 36 दिन लाग्छ, बीलाई 54 र सीलाई 72। सो हामी यहाँनिर यसरी लेख्छौँ, A can do 1/36 work in 1 day. एले एक दिनमा यति काम गर्न सक्छ। मैले डाइरेक्ट लेखेँ, तपाईँ एक्जाममा दुईवटा लाइन लेख्नु होला, सुरुमा A can do 1 work in 36 days, पछि यो लेख्नु होला है त। तर यहाँ माथि भनेअनुसार एले कति दिनसम्म काम गरेको छ? एक्स माइनस 8। त्यसो भए कति सकाएको होला त्यो निकाल्छौँ हामी। A can do x minus 8 by 36 work in x minus 8 days, यति दिनमा उसले यति काम सकायो। अब यस्तै तरिकाले तपाईँले बी र सी को लागि लेख्ने हो है त। So B can do 1/54 work in 1 day, यो बी को लागि भयो। बीले कति दिनसम्म काम गरेको छ? X minus 12। So B can do x minus 12 by 54 work in x minus 12 days, यो हामीले बी को लागि निकाल्यौँ। अन्तिममा सी को लागि कति छ? 72 डेज होला। So yes, C can do 1/72 work in 1 day, तर सीले त एक्स दिनसम्म काम गरेको छ, so C can do x by 72 work in x days, यो लेख्यौँ हामीले है त। सो हेर्नुहोस् हामीसँग के के छ भन्दाखेरि एले गरेको काम छ, बीले गरेको काम छ र सीले गरेको काम छ।
अब यदि हामीले यो तिनटैको काम जोडिदिने हो भने के बन्छ? टोटल काम बन्छ, मतलब 1 बन्छ है त। सो हामी लेख्न सक्छौँ ए ले गरेको काम x minus 8 by 36 plus B ले गरेको काम x minus 12 by 54 plus C ले गरेको काम x by 72 बराबर टोटल काम 1। अब यसलाई सिम्प्लिफाई गर्ने हो। सो सुरुमा एलसिएम लिन्छौँ हामी, 36 र 72 को एलसिएम त 72 हुन्छ। अब 72 र 54 को एलसिएम निकाल्ने हो। सो 72 र 54 मा 18 चाहिँ कमन हुन्छ, 18 4 जा 18 3 जा 4 3 12, 12 इन्टु 18 एलसिएम भइहाल्यो। सो 12 इन्टु 18 गरिदिने हो भने 180 प्लस 36 मतलब 216 एलसिएम आइहाल्छ है त। 216 एलसिएम भयो। सो 36 गुणा 6 हुन्छ। सो यो भइहाल्छ 6 ब्राकेट एक्स माइनस 8, 54 गुणा 4 हुन्छ, त्यसैले 4 गुणा एक्स माइनस 12, 72 गुणा 3 हुन्छ, त्यसैले 3x is equal to 1 भयो है त। और 6 ले गुणा गर्दा भित्र 6x minus 8 6 48, 4 ले गुणा गर्दा 4x minus 48 plus 3x जस्ता हो त्यस्तै, अनि यो 216 ले यता गुणा गर्दाखेरि 216 भयो। अब यसलाई जोड्छौँ हामी, 6x plus 4x 10x, 10x plus 3x 13x भयो। 48 र 48 जोडेर 96 हुन्छ, माइनस 96, त्यो माइनस 96लाई यता साइडमा लगेर जोड्नुहोस्। सो 216 प्लस 96 भयो। यहाँबाट एक्सको भ्यालु निकाल्दाखेरि 6 6 12, 9 1 10 1 11, 312 डिभाइडेड बाई 13 गरिदिउँ हामीले। सो यसको एन्सर आइहाल्छ 24 है त। सो यसको मतलब सीले कति दिनसम्म काम गरेको रहेछ? 24 दिनसम्म। C work for 24 days. यही यो प्रश्नको आन्सर हो। एकदमै राम्रो तरिका, खासै गाह्रो छैन, एकचोटि ध्यान दिएर हेर्नु होला, राम्ररी बुझिहाल्नुहुन्छ है त। Question number 3, profit and लससँग related question. A man sells an article at a profit of 25%. एउटा व्यक्तिले कुनै एउटा वस्तु 25% नाफामा बिक्री गर्यो। If he had bought it at 20% less, यदि उसले त्यो वस्तु 20% कममा किनेको भए, and sold it for rupees 10.50 less, र 10.50 रुपियाँ कममा बिक्री गरेको भए, he would have gained 30%, उसलाई 30% नाफा हुने थियो। Find the cost price of the article, वस्तुको क्रय मूल्य निकाल्नुहोस् है त। अब यो कस्तो टाइपको प्रश्न हो भन्दाखेरि यसमा एउटा चाहिँ वास्तविक घटना छ, एउटा चाहिँ काल्पनिक छ। वास्तविक के हो भन्दाखेरि उसले 25% नाफामा बिक्री गरिसक्यो। काल्पनिक के हो भन्दाखेरि यदि उसले 20% कममा किनेर 10.50 कममा बेचेको भए यति हुन्थ्यो नाफा भनेर दिएको, त्यो चाहिँ काल्पनिक हो। सो यसलाई हामी केस 1 केस 2 बनाएर गर्छौँ है त। केस 1 भनेको वास्तविक केस भयो। यसमा तपाईँ सिपी सपोज गरिदिनुहुन्छ, सिपी बराबर रो एक्स हो भनेर सपोज गरिदिनुहोस्। प्रफिट पर्सेन्टेज हामीलाई दिएको छ 25%। यो दुईटाको हेल्पले हामी एसपी निकाल्न सक्छौँ। कति हुन्छ? 125% अफ एक्स। डाइरेक्ट लेखिरहेको छु म, तपाईँ x plus 25% of x भनेर लेख्न सक्नुहुन्छ। 125% भन्नाले 125 बाई 100 भयो गुणा एक्स, 25ले काट्ने हो भने 5x by 4 भनेर आउँछ। यदि हामीले 25ले कट गरिदियौँ भने 5 बाई 4 भनेर हुन्छ है त यो। सो 5x by 4 भयो। यो भयो हाम्रो केस 1। अब आउँछ केस 2 को पालो। केस 2 मा के भन्दैछ भन्दाखेरि यदि उसले 20% कममा किनेको भए भन्दैछ। सो यसको मतलब सिपी बराबर कति हुन्छ भन्दाखेरि x minus 20% of x यति हुनु पर्यो, मतलब 80% अफ एक्स हुनु पर्यो। 80% अफ एक्स भन्नाले 4x by 5 हुनुपर्छ, यति उसको सिपी हुनु पर्यो। अनि उसले कतिमा बिक्री गरेको हुनु पर्यो भन्दाखेरि 10.50 कममा, मतलब पहिला जतिमा बिक्री गरेको छ त्योभन्दा 10.50 कम। त उसको सेलिङ प्राइस कति हुनु पर्यो भन्दाखेरि पहिला जति थियो 5x by 4 त्योभन्दा 10.50 कम। यदि यो अवस्था मिल्यो भने उसलाई नाफा हुन्छ। कति नाफा हुन्छ? 30% नाफा हुन्छ। सो अब यो तिनटालाई जोड्नको लागि, मतलब तिनटालाई एक आपसमा कनेक्ट गर्नको लागि कुनै एउटा सूत्र लगाइदिनु। सो हामी यो सूत्र लगाइदिन्छौँ, एसपी बराबर के हुने रहेछ? CP plus profit percentage of CP भन्ने सूत्र लगाइदिन्छौँ। कुनै एउटा लगाइदिनुहोस् जसले यो तिनटालाई लिङ्क गर्छ एक आपसमा, आन्सर आइहाल्छ। सो एसपीको ठाउँमा हामी राखिदिन्छौँ 5x by 4 minus 10.50। सिपीको ठाउँमा तपाईँ राख्नुहुन्छ यो 4x by 5, x नराखिदिनु होला, केस 2 को सिपी राख्ने हो। सो 4x by 5, नाफाको ठाउँमा 30% अफ सिपीको ठाउँमा फेरि 4x by 5। So अब यसलाई हल गर्दाखेरि 5x by 4 minus 10.50, यो भइहाल्छ हाम्रो 130%। सो 130 बाई 100 गुणा 4x by 5 भयो। और भनिदिनुहोस्, सो 5x by 4 minus 10.50। यसलाई अलिकति सिम्प्लिफाई गर्छौँ, 0 0 काटिदिनुहोस्, 2 2 जा 4, 2 5 जा 10। सो माथि आउँछ 26x, तल आउँछ 5 पन्चे 25 है त। अब यो एक्सवाला हिस्सालाई यता ल्याउनु, सो 5x by 4 minus 26x by 25 भयो। यतापट्टि 10.50 आइहाल्यो। सिफ्ट गरिदिउँ हामीले, 25 र 4को एलसिएम 100 हो, 4ले 25 पटक, सो 25 इन्टु 5 125x हुन्छ, माइनस 25ले 4 पटक, सो 26 इन्टु 4 गरिदिने हो भने 104 भइहाल्छ है त। र यतापट्टि 10.50 छँदैछ। और 125बाट 104 घट्यो, 21x भयो, बराबर यो 100ले यता गुणा गरिदिनुहोस्, 1050 भइहाल्छ। यहाँबाट एक्सको भ्याल्यु निकाल्न एकदम सजिलो, 1050 डिभाइड बाई 21, सो यो भ्याल्यु आइहाल्छ हाम्रो 50 रुपियाँ। यसको मतलब त्यो वस्तुको क्रय मूल्य कति रहेछ, रुपिस 50 रहेछ। यही यो प्रश्नको उत्तर हो है त। सो कसरी गर्यौँ हामीले भन्दाखेरि सुरुमा हामीले केस बनायौँ, केस 1, जस अन्तर्गत हामीले सिपी सपोज गऱ्यौँ, नाफा दिएको थियो, एसपी निकाल्यौँ। केस 2 अन्तर्गत के भन्दैछ, सिपीलाई 20% कम राख्नुहोस्, एसपीलाई 10.5 रुपियाँ कम गर्नुहोस् र नाफा कमाउनुहोस् 30%। त्यसपछि हामीले यो सूत्र लेख्यौँ। तपाईँ कुनै पनि सूत्र लेख्न सक्नुहुन्थ्यो जसले सिपी, एसपी र नाफा पर्सेन्टेजको बिचमा एउटा सम्बन्ध स्थापित गरोस् र त्यस पछाडि सिम्प्लिफिकेसन मात्र गरेपछि तपाईँको एन्सर आइहाल्छ। यहाँ आएको छ रुपिस 50, त्यही हाम्रो कस्ट प्राइस हो है त। Question number 4, the difference between the compound interest, चक्रीय ब्याज, एन्ड सिम्पल इन्ट्रेस्ट, साधारण ब्याज, यो दुईटा बिचको अन्तर हामीलाई दिएको छ। Accrued on an amount of rupees 18,000, यो प्रिन्सिपल हो, 2 वर्षको लागि 405 रुपिस। सो 18,000 रुपियाँ प्रिन्सिपलमा 2 वर्षको लागि चक्रीय ब्याज र साधारण ब्याज बिचको अन्तर 405 हो। त्यसो भए ब्याजको दर कति हुन्छ यो हामीले पत्ता लगाउने है त। सो प्रश्न अनुसार कम्पाउन्ड इन्ट्रेस्ट जुन छ 2 सालको लागि माइनस सिम्पल इन्ट्रेस्ट जुन छ 2 सालको लागि, त्यो बिचको अन्तर कति हो, 405 रुपियाँ। अब सिआई फर 2 इयर्सको फर्मुला के हुन्छ, P bracket 1 plus R by 100 power T, टीमा आइहाल्छ 2 minus 1 minus sign. SI for 2 इयरको formula हुन्छ पी इन्टु टाइमको ठाउँमा 2 into rate divided by 100, PTR by 100 बराबर 405। और भनिदिनुहोस्, प्रिन्सिपलको ठाउँमा तपाईँले 18,000 राखिदिने हो, ब्राकेट यसलाई ए प्लस बी होल स्क्वायरमा खोलिदिनु। सो ए स्क्वायर मतलब 1 को square 1 plus 2ab 2 into 1 into R by 100 गर्ने हो भने 2R by 100 भइहाल्छ, plus B square, B square भन्नाले are by 100 को स्क्वायर, त्यो हुन्छ आर स्क्वायर बाई 100 को स्क्वायर भन्नाले 10,000 माइनस 1 है त। सो यसलाई हामीले ए प्लस बी होल स्क्वायरको सूत्रमा खोलेर यति बनायौँ, माइनस यो भइहाल्छ हाम्रो 2 इन्टु पी भनेको 18,000 इन्टु are divided by 100 छँदैछ, यतापट्टि 405 भन्ने छ है त। र अब यसलाई सिम्प्लिफाई गर्दाखेरि यो प्लस 1 र यो माइनस 1 काटिदिनुहोस्। सो कति बच्यो भन्दाखेरि हामीसँग 18,000 ब्राकेटमा 2R by 100 बच्यो र यतापट्टि प्लस आर स्क्वायर बाई 10,000 बच्यो, माइनस साइन, अनि यो भइहाल्छ 2 इन्टु 18,000 इन्टु are divided by 100 बराबर 405 है त। तपाईँ यसलाई काट्न पनि सक्नुहुन्थ्यो तर मैले काटेको छैन किनभने मेरो इन्टेन्सन अलिक फरक छ। यसमा म कमन लिनेवाला छु, 18,000 कमन लिनेवाला छु, दुइटैमा साझा आउँछ। सो 18,000 कमन लिइदिने हो भने के बच्छ हामीसँग, 2R by 100 बच्छ, यतापट्टि आर स्क्वायर बाई 10,000 बच्छ, माइनस यतापट्टि 2R बच्ने हो अनि बाई 100 बच्छ है। साझा लिएको हामीले। अब हेर्नुहोस् त, साझा लिएको फाइदा यो र यो क्यान्सल भयो किनभने सेम हो र प्लस माइनसमा छ। सो के बच्यो हामीसँग भन्दाखेरि अन्त्यमा 18,000 बच्यो यता अनि ब्राकेटमा केवल आर स्क्वायर बाई 10,000 बच्यो is equal to 405। अब यसमा 3 0 र 3 0 त तपाईँ काटिदिनुहोस्, 2ले काट्दाखेरि 9 पटक अनि यो भयो 5 पटक। सो यो भइहाल्यो 9R square is equal to 5ले यता गुणा गरिदिने हो भने 5 पञ्चे 25, यो 2, 5 4 जा 20, 2025 भयो। अब आर स्क्वायरको भ्याल्यु हुन्छ 2025 divide by 9। So R square बराबर 9 2 जा 18, 9 2 जा 18, 9 5 जा 225 भयो। त यहाँबाट आरको भ्याल्यु निकाल्दाखेरि वर्गमूल हुन्छ 225को, मतलब 15।
सो ब्याज दर कति रहेछ त? 15% पर एनम रहेछ। यो तरिकाले हामीले यसलाई सिम्प्लिफाई गर्ने हो है त। तपाईँ यसको सिम्प्लिफिकेसन एकचोटि दोबारा राम्रोसँग हेर्नुहोला, खासै गाह्रो छैन। कमन लिने पार्ट ध्यान दिएर हेर्नुहोला, बाँकी सबै क्रस मल्टिप्लिकेसन र लास्टमा यो वर्गमूलवाला स्टेप हो। यता आर स्क्वायर बराबर 225 थियो, हामीले आर निकाल्दाखेरि √225 लेख्ने हो, सो 15%। ल, यो भिडियोको last question, question number 5। The income of A and B, income भन्नाले आम्दानी, आम्दानीको रेसियो दिएको छ 5:3। The expenses of A, B and C, income चाहिँ दुईटा व्यक्तिको दिएको छ, एक्सपेन्सेस तिनटाको दिएको छ, खर्चको अनुपात छ 5:5:2। If C spends, spends भन्नाले खर्चै हो यो, 2000 रुपियाँ खर्च गर्छ सीले, र बी सेभ्स रुपिस 700, बीले 700 रुपियाँ बचाउँछ। त्यसो भए एले कति बचाउँछ यो हामीले निकाल्ने है त। सो अब यहाँनिर यसलाई सल्भ गर्दाखेरि यसरी बुझ्नुहोस् कि जस्तै यहाँनिर यो 2000 रुपियाँ कसको भ्याल्यु हो भन्दाखेरि सीको खर्च हो, सीको खर्च 2000। अनि यहाँनिर रेसियो अनुसार ए, बी र सीको खर्चको अनुपात छ 5:5:2 भनेर छ है त। हामीसँग सीको वास्तविक खर्च पनि छ, हामीसँग सीको खर्चको अनुपात पनि छ। यसको मतलब हामी सबैको खर्च निकाल्न सक्छौँ। कसरी भन्दाखेरि मानौ लेट एज एक्सपेन्डिचर, ए को खर्च भनेको कति हो, यहाँ रेसियोको भाग छ 5, त्यसैले 5x मानौ। बीज एक्सपेन्डिचर, बी को एक्सपेन्डिचर पनि हुन्छ 5x, Seize expenditure, C को एक्सपेन्डिचर हुन्छ 2x। तर प्रश्न अनुसार एकोर्डिङ टु क्वेसन सी को जुन एक्सपेन्डिचर छ त्यो त कति हो भन्दाखेरि 2000 रुपियाँ। सो यसको मतलब हामी 2x बराबर 2000 लेख्न सक्छौँ, किनभने सी को एक्सपेन्डिचर त 2x हो। त यहाँबाट एक्स को भ्याल्यु आइहाल्छ 1000 भनेर आयो। त हामीले एक्स को भ्याल्यु निकाल्न सफल भयौँ। अब यहाँबाट तपाईँ सबैको एक्सपेन्डिचर थाहा पाउन सक्नुहुन्छ। ए को एक्सपेन्डिचर कति रहेछ त्यसो भए 5 गुणा 1000 मतलब 5000 रुपियाँ, र बी को एक्सपेन्डिचर पनि कति रहेछ 5 गुणा 1000 मतलब 5000 रुपियाँ। यो हामीले निकाल्यौँ है त। अब प्रश्नमा अर्को के दिएको छ भन्दाखेरि ए र बी को आम्दानी दिएको छ 5:3, र त्यसै गरेर बीले कति बचत गर्छ त्यो हामीलाई दिएको छ, त्यो हो 700 रुपियाँ। सो मानौ अझ फेरि यसरी सपोज गर्नुहोस्, ए को जुन आम्दानी छ एज इन्कम, यो भनेको 5y हो, 5:3 दिएको छ है। सो 5y मान्नु, दोबारा 5x चाहिँ नलेख्नु होला। अनि बी को जुन आम्दानी छ त्यसलाई तपाईँ 3y मान्नुहोस् है त। ल अब एउटा सामान्य रिलेसन हामी युज गर्न सक्छौँ, जस्तै सेभिङ भन्ने चिज कसरी निस्किन्छ, इन्कमबाट एक्सपेन्डिचर घटाएपछि तपाईँको सेभिङ आउँछ। यही त हो रिलेसन। बचत कसरी हुन्छ, तपाईँ कमाउनुहुन्छ, खर्च गर्नुहुन्छ, बचेको पैसालाई बचत भन्ने हो। यो चाहिँ हाम्रो जेनरल रिलेसन भयो है त। अब हामीले यदि बी को लागि यो सूत्र लेख्नु पर्यो भने सेभिङ अफ बी बराबर इन्कम अफ बी, बी को इन्कम माइनस एक्सपेन्डिचर पनि कसको राख्नु पर्यो, फेरि बी को राख्नु पर्यो। अब हामीले बी को लागि नै किन लेख्यौँ त, किनभने हामीलाई सबै भ्याल्यु बी कै थाहा छ है त। सेभिङ अफ बी कति हो 700 रुपियाँ, इन्कम अफ बी कति हो 3y, expenditure of be कति हो 5000, यो त हामीले मानिसक्यौँ। अब यहाँबाट 5000लाई यता ल्याएर जोड्नु, सो यो हुन्छ 3y बराबर 5700 भयो, र यहाँबाट वाइको भ्याल्यु निकाल्दाखेरि 1900 रुपियाँ भनेर निस्किन्छ है त। अब यो वाइको भ्याल्युलाई हामीले यदि ए को यहाँनिर राखिदिने हो भने ए को इन्कम आइहाल्छ। सो एज इन्कम, ए को इन्कम कति रहेछ भन्दाखेरि 5y मतलब 5 इन्टु 1900 बराबर 9500, यो ए को इन्कम हो। तर प्रश्नले हामीलाई के सोध्छ, ए को बचत। त्यसैले ए को बचत, एज सेभिङ यदि हामीले निकाल्ने हो भने के गर्नु पर्ला, उसको इन्कमबाट उसको खर्च घटाइदिने। कति रहेछ त ए को खर्च, हामीले अघि निकालेका थियौँ ए को एक्सपेन्डिचर 5000 हो। सो 5000 रुपियाँ यहाँबाट कम गरिदिनुहोस्, कति आउने रहेछ रु 4500 उसको सेभिङ हो है त। सो हेर्नुहोस् त हामीले कसरी गऱ्यौँ, सुरुमा हामीले तिनटैको एक्सपेन्डिचरलाई सपोज गऱ्यौँ, प्रश्नमा सी को एक्सपेन्डिचर दिएको हुनाले हामीले एक्सको भ्याल्यु निकाल्यौँ, त्यस पछाडि दुईटाको एक्सपेन्डिचर आइहाल्यो ए र बी को। अब हामीले इन्कमलाई सपोज गऱ्यौँ र हामीलाई एउटा रिलेसन याद हुनुपर्छ, सेभिङ निकाल्ने तरिका इन्कम माइनस एक्सपेन्डिचर। त्यस पछाडि हामीले बी को लागि कन्डिसन्सहरू युज गऱ्यौँ र भ्याल्यु राख्दाखेरि तपाईँको ए को सेभिङ निस्क्यो है त। ल यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरिएको क्वेसन्सहरू तपाईँलाई राम्रो लागेको होला।
यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.